आज पनि लिएर आएको छु गत हप्ता वाचन गर्दा गर्दै बाँकी रहेको रोल्पाका स्रष्टा सौगात पुन मगर समर्पणजीको जीवन कहानी। जानुजी, दिन बित्दै गयो, हप्ता पनि बित्यो, यस्तै गर्दा गर्दै महिनौ पनि बित्यो। हजुरले सधैँ भन्नुहुन्थ्यो नि, आज पो हामी खुसी छौँ, भोलि कति बेला कसलाई के हुन्छ त्यो मलाई पनि थाहा छैन र तपाईँहरूलाई पनि भनेर। हो रहेछ जानुजी। आज मैले मेरो जिन्दगीको वास्तविक कहानी हजुरलाई कसरी भनौँ जानुजी? नभनौँ भने सत्य घटना लुकाएर सकिँदैन, भनौँ भने भन्न सकिरहेको छैन जानुजी। एक दिनको कुरा हो, मलाई ठ्याक्कै गते भने याद भएन, अहिले यति मात्रै थाहा छ। त्यो दिन सार्वजनिक बिदा परेकाले स्कुल कलेज सबै बन्द थियो, हाम्रो कलेज पनि बन्द नै थियो। त्यसैले म र मनोज भन्ने मेरो साथी, दामोदर र केशव भन्ने साथीको कोठामा गएर मासु पकाएर खाने सल्लाह गर्यौं। चारजनाले 2 किलो चिकन मासु लियौं अनि साथीले पकाउँदै थियो। म चाहिँ घरमा फोन गर्ने भनेर छतमा गएको थिएँ, तर घरमा बाजे र बुढीसँग मोबाइल थिएन। त्यति बेला आमा र बहिनी लिबाङ बस्नुहुन्थ्यो, त्यसैले आमालाई फोन गरेँ, तर आमाको फोन लागेन। त्यति बेला सानीमा आमाको कान्छी बहिनीहरू पनि लिबाङमै बस्नुहुन्थ्यो, त्यसैले मैले सानीमालाई फोन गरेँ अनि घर परिवारको बारेमा सोधेँ। सबै राम्रो छ भन्नुभयो, तर आमा कहाँ जानुभएको छ र फोनै लाग्दैन भनेको बेलामा सानी आमा एकछिनसम्म केही बोल्नु भएन। मैले जबरजस्ती गरेर सोद्धा उहाँले भन्नुभयो, अस्ति राति फोनमा खै को केटासँग झगडा गर्दै थियो रे। हिजो दिउँसो हामीहरूले खाना खाने बेलासम्म कोठामै थियो, बाहिर निस्किएको थिएन, हामीहरूसँग पनि राम्रोसँग बोल्दैन थियो, त्यसैले हामीले केही भनेनौँ। तर दिउँसो एक्कासी हराएको मान्छे फोन गर्दा फोनै लाग्दैन बाबु, कहाँ गयो होला, हामीलाई पनि थाहा छैन भनेर भन्नुभयो। हिजोदेखि धेरै पटक फोन गरिरहेका छौँ, तर फोन नै लागेको छैन। आज पनि फोन लागेको छैन। अस्ति एकचोटि खै के के कुरा गर्ने बेलामा रिस उठेको छ, पहिला गइदिन्छु भन्थ्यो। के थाहा बाबु, पहिला पो गयो कि यस्तो कुरा गर्दै थियो भन्नुभयो। मैले पनि पटक पटक फोन गरेँ, तर फोन लागेन। धेरै समयपछि आमालाई फोन लाग्यो अनि उठाउनुभयो। मैले प्रश्न गरेँ, आमा हजुर कहाँ हुनुहुन्छ र फोन लगाउँदा फोनै लाग्दैन? र आमाले भन्नुभयो, म यही छु बाबु। अनि मैले फेरि प्रश्न गरेँ, कहाँ यही हो, लिबाङ कोठामा त हुनुहुन्न रे? उहाँले भन्नुभयो, म बिरामी भएर काठमाडौँ अस्पताल आएको छु बाबु। अनि फेरि मैले प्रश्न गरेँ, बिरामी भएर अस्पताल गएको भए भनेर जानु पर्थ्यो नि आमा, मान्छे आत्तिँदैन? त्यसो भए कोसँग गएको हो नि अस्पताल भनेर मैले फेरि पनि आमासँग प्रश्न गरेँ। साथीसँग भन्नुभयो। मैले फेरि प्रश्न गरेँ, केटा साथी कि केटी साथी? उहाँले भन्नुभयो, जो कोही भए पनि कति सोधिराखेको, बिरामी भएर अस्पताल आएको छु। आमा पनि अलिकति झर्केर बोल्नुभयो र म रिसाएर बोले, पहिला गएको हो कि अस्पताल गएको हो हामीलाई थाहा छैन भनेको होला होइन? सबैले पहिला जान्छु जान्छु भन्थ्यो, अहिले त्यो त पहिला गयो भन्दैछन्, आखिर सत्य के हो आमा भनेर मैले प्रश्न गरेँ। मैले भनेपछि उहाँले, हो म पहिला गएको हो, तिमीहरूसँग म बस्दिनँ, रिस उठेको छ, जान मन लाग्यो अनि पहिला गएँ भन्नुभयो। कसरी भन्न सक्नु भएको होला? मैले त्यो कुरा सुन्ने बित्तिकै छाँगाबाट खसे जस्तै भएँ जानुजी। यहाँ आफ्नै जन्म दिने आमाले विश्वासघात गर्दा मलाई कस्तो भयो होला? रगतको नाता आफ्नै आमाले तोडेर जाने बेलामा मलाई कस्तो भयो होला? यो संसारमा आमाभन्दा ठुलो, आमाभन्दा माथि कोही छैन भन्थे सबैले, तर यहाँ आफ्नै आमाले छोडेर जाने बेलामा मलाई कस्तो भयो होला जानुजी? एकछिन तपाईँ आफै कल्पना गर्नुहोस् त जानु। म त म नै भइहालेँ। बिचरा म भन्दा धेरै मेरो उमेरले सानो बहिनीलाई कस्तो भयो होला, म त्यो पनि कल्पना गर्न सक्दिनँ जानुजी। मैले एक्कासी त्यो कुरा सुनेपछि सबै सबै कुरा सम्झेँ अनि निकै भक्कानिएर छतमै रोइराखेँ। एकछिनपछि आँसु पुछेँ अनि तल झरेँ, तर मेरो आँखाबाट लगातार आँसु बगिरहेको थियो। त्यो आँसु थाम्न सकिरहेको थिइनँ।
मेरो बैंक खातामा पैसा थिएन। जति पैसा थियो सबैले जम्मा गरेर मासु किनिसकेका थियौँ। त्यसैले साथीहरू 1000 2000 जति छ साफर देऊ न, म 81 रोल्पा जानुपर्ने भयो भने। अनि सबैले किन जाने भन्नुभयो र मैले पहिले पैसा देऊ न, पछि म फर्केर आएपछि सबै पैसा दिन्छु अनि सबै कुरा भन्छु भने। सायद मेरो आँखाबाट बरबर आँसु झरेको देखेर होला कसैले जबरजस्ती गरेर सोधेनन् अनि मैले पनि भनेन। भनौ पनि कसरी जानुजी, दिदी बहिनी पहिला गएको भए, बिहे गरेको भए पो खुसी हुँदै भनौँ। आमा पहिला जानु भएको छ, म कसरी भनौँ जानुजी। त्यसैले मैले केही भनिनँ। एकछिनपछि मनोज भन्ने साथीले के भयो भन्दा पनि भन्दैनस् क्यारे, साथी भएर पनि भनेनस्, ठिकै छ, निकै समस्या परेर त जान लागेको होलास्, तर छिटो आएस्, मेरो बैंक खातामा 1000 रुपियाँ छ, म त्यही झिकिदिन्छु अनि राम्रोसँग घर जानु भन्यो। हामी गुमराहा चोक बस्यौँ। उसको बैंक खाता चाहिँ नबिल बैंकको भएको कारण अगाडिसम्म सँगै गयौँ। उसले पैसा निकाल्यो अनि तुलसीपुरको घोराही चोकसम्म लगेर गाडीमा चढाइदियो अनि ऊ त्यहीबाट फर्कियो। म भने रुँदै रुँदै रोल्पातिर लागेँ। सुरुमा रोल्पाको सदरमुकाम लिबाङ गएँ। त्यहाँ जाँदा पहिले नै रात परिसकेको थियो। त्यसैले म सानीमाहरूको होटेलमै बसेर केही कुरा बुझ्ने प्रयास गरेँ। अर्को दिन बिहानै उठेर घरती गाउँ जाने पहिलो जीपमा चढेर म घर आएँ। बाजे बोई अचम्ममा पर्नुभयो। केही खबरै नगरी पढ्ने बेलामा किन आएको, स्कुल त बिदा छैन होला भन्नुभयो। त्यत्तिकैमा मैले आमा पहिला जानुभयो रे, त्यसैले म हिजो तुलसीपुरबाट आएको भने। अनि उहाँहरू नहुने कुरा नगर भनेर गाली गर्नुभयो। तर मैले सबै सत्य हो, म हिजो सबै कुरा पत्ता लगाएर नै आएको हो भनेपछि उहाँहरू पनि अचम्ममा पर्नुभयो। बिचरा मेरो बाजे अनि मेरो बोई हाम्रो लागि गाउँमा दुःख गर्दै हुनुहुन्छ। नाति नातिनीहरूको भविष्य राम्रो होस् भनेर आफूले खाए नखाए हामीलाई खुवाउनु भयो। आफूले राम्रो लुगा नलगाएर हामीलाई किनिदिनु भयो। हामीले जे भन्छौँ त्यही पुर्याइदिनु भयो। बुहारीले जहाँ जान्छु भन्दा पनि हुन्छ भन्नुभयो, जे गर्छु भन्दा पनि हुन्छ भन्नुभयो। बुहारी कहिल्यै पनि यस्तो गर उस्तो गर भन्नु भएन। बुहारीको मनले जे गर्छु भन्थ्यो सबै हुन्छ भनिदिनुहुन्थ्यो। बुहारीलाई बुहारी जस्तो गरेर होइन, छोरी जस्तै व्यवहार गर्नुहुन्थ्यो हाम्रो बाजे र बोइले। त्यसैको नतिजा होला सायद यो। त्यसपछि सबै कुरा मैले राखिसकेपछि हामी गाउँको अलि जान्ने बुझ्नेहरूसँग सल्लाह लियौँ अनि दाङको झन्डै आधी जग्गा आमाको नाममा भएको कारण हामी त्यो जग्गा रोक्का गर्न अनि बाजेले मलाई तुलसीपुरसम्म लगेर छोडिदिनु भयो। त राम्रोसँग पढ, चिन्ता नगर, बाँकी सबै काम हामी गर्छौँ भन्नुभयो। नभन्दै सबै सबै काम गर्नुभयो। अनि बुवा र आमाको छुटपत्रको कागजहरू पनि सबै बनाएर दाङमा आएको नाममा रहेको जग्गा मेरो नाममा नामसारी गर्ने निर्णय भएछ। त्यही अनुसार सबैजना रोल्पादेखि घोराही आउनुभयो अनि मलाई तुलसीपुरदेखि घोराही बोलाउनुभयो। सबै कागजपत्र मिलाएर आमाले आफ्नो नामको जग्गा भरी मलाई दिनुभयो अनि सबै आफ्नो आफ्नो बाटो लागे। म र बाजे भने त्यस दिन सँगै बस्यौँ अनि अर्को दिन बिहानको गाडीमा बाजे रोल्पा फर्किनुभयो। म फेरि आफ्नो कलेजतिर फर्किएँ। त्यसको केही हप्तामै हाम्रो परीक्षा पनि सुरु भयो। परीक्षा सकेर केही दिन कलेज छुट्टी भयो अनि हामीहरू चीन इन्टर्नसिप जानको लागि तयारीमा बस्यौँ। केही दिनपछि हामीहरू काठमाडौँ गयौँ अनि विभिन्न कागजपत्रहरू पेश गरेर त्यसको केही दिन होलमा बस्यौँ। त्यो समयमा नै फेरि मेरो दाहिने हातको कान्छी औँला सुन्नियो। त्यसपछि ग्रिन सिटी अस्पताल गएर अपरेसन गरेको थिएँ। राम्रोसँग सन्चो भएको थिएन। हातमा पट्टी बाँधेको देखे। जान दिँदैन होला भन्ने सोचेर हातको पट्टी खोलेर ह्यान्ड प्लास्टिक लगाएँ। नभन्दै पछि सरले सोध्नुभयो अनि मैले भनिदिएँ सानो चोट मात्र लागेको हो, त्यसैले ह्यान्ड प्लास्टिक लगाएको भने। अनि म लगायत हाम्रो समूह सन् 2017 जुन 3 तारिकका दिन काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि 2 घण्टा 15 मिनटको उडानपछि हामी चीनको कुनमिङको अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्यौं। त्यहाँ हाम्रो ट्रान्जिट 18 घण्टा भएको कारण हामीहरूलाई एयरपोर्ट होटलमा 2 जना व्यक्ति बराबर एउटा कोठा बुक गरिएको थियो। एक रात हामीहरू त्यहाँ बसिसकेपछि फेरि अर्को दिन हाम्रो उडान कुनमिङको अन्तर्राष्ट्रिय विमानस्थलदेखि हाइना प्रान्तको सान्या भन्ने सहरमा थियो, जसको उडान समय 2 घण्टा जतिको थियो। हामीहरू त्यहाँ पुगेपछि हाम्रो एचआर म्यानेजरले अनि अर्को दिनदेखि अरू साथीहरू सबै आआफ्नो होटेलमा थिए। हामीहरू 10 जनाको समूह चाहिँ सनसाइन होटल एन्ड रिसोर्ट डाडोङ हाईमा थियो। लगातार 3-4 दिन तालिम लिएर हामी काम गर्न लाग्यौं। कलेज समयमा कलेज जान्थ्यौं अनि बाँकी समयमा होटलमा काम गर्थ्यौं। कलेजको नाम चाहिँ Sanya aviation and tourism college थियो। जे होस् रमाइलो नै थियो। कहिले होटेल जाने काम गर्ने गर्थे त कहिले कलेज जाने पढ्ने। त्यहाँ हाम्रो कोर्स सकिएपछि बेजिङ जाने निर्णय गर्यौं सबैजनाले। तर त्यहाँ सोचे जस्तो नभएपछि सान्यादेखि नै नेपाल फर्क्यौं सन् 2018 जुन 8 तारिकको दिन। अनि म पनि गाउँतिर गएँ, तर केही दिन मात्र घरमा बसेर फेरि डिप्लोमा इन कुकिङ कोर्स गर्नको लागि म काठमाडौँ फर्केँ। तर मैले पढ्न खोजेको इन्स्टिच्युट भने ललितपुरको पाटन अस्पताल नजिकै थियो। होस्टेल बसेर पढौँ भने तत्काल तिर्नलाई पैसा थिएन। साथीहरूसँग बसौँ भने कसैलाई पनि चिनेको थिएन। अङ्कलहरू बालाजु बस पार्कमा होटेल गर्नुहुन्थ्यो, त्यसैले म त्यही भाइहरूसँग बसेँ। कहिले गाडीमा जान्थे, कहिले रोशन भन्ने साथीको मोटरसाइकलमा जान्थे। आज भोलि पर्सि भन्दा भन्दै महिनौ बित्यो। साथीहरूले विभिन्न देशको लागि इन्टरभ्यू दिँदै थिए। म पनि आफ्नो योग्य र अनुभव पुग्ने ठाउँमा इन्टरभ्यू दिन जान्थे। 2075 साल मङ्सिर 8 या 9 गते हो। मैले गते ठ्याक्कै सम्झिन सकिनँ, गते भुलेँ। हाम्रो इन्टरभ्यू थियो, त्यसैले त्यसको अघिल्लो दिन साथीहरूसँग तयारी गर्दा गर्दै दिन गयो। म बस्ने होटेलमा अलि ढिला आएको थिएँ। त्यो होटेलमा गाउँका साथीहरू, गाउँकै जेठानहरू पनि हुनुहुन्थ्यो। म रुममा आएर ड्रेस मात्र चेन्ज गरेर त्यहाँहरूको रुममा गएँ। म रुममा जाँदा कसैले भिडियो हेर्दै हुनुहुन्थ्यो, कसैले फोनमा कुरा गर्दै हुनुहुन्थ्यो, कसैले फोटाहरू हेर्दै हुनुहुन्थ्यो। म पनि एकछिनसम्म त्यही बसेँ। साथीहरू जिस्किँदै गफ गर्दै थियौँ। त्यतिकै मैले जिस्किँदै फोटो हेरिराख्नु भएको जेठानलाई भने, कति फोटो मात्रै हेरिराख्नु भएको, हामीलाई पनि एउटा केटी मिलाइदिनु न, बरु हामी पनि हजुर जस्तै फोटो हेर्छौँ, फोनमा गफ गर्छौँ मात्र के भनेको थिएँ। अर्को जेठानले भन्नुभयो, मेरो मोबाइलको सबै फोटोहरू हेर, तिमीलाई जुन मनपर्छ त्यही केटी मिलाइदिने मेरो काम भन्नुभयो। नभन्दै मैले एकजना केटीको फोटो रोजेँ अनि उहाँलाई भने, यो केटीको नम्बर दिनुहोस् न, बाँकी कुरामा आफै मिलाउँछु भने। जसको नाम यसबाट आउँदो रहेछ जानू। थर भने बुढाथोकी थियो, तर मैले उनको पुरा नाम भन्न चाहेन। अनि मलाई चिन्ने सबैले सायद को हो भनेर चिनी पनि सक्नुभयो होला। जेठानले नाम लगायत सबै कुराहरू भन्नुभयो, तर उहाँले यसको नम्बर भने मसँग छैन भन्नुभयो। अनि मैले भने, त्यसो भए उनको नम्बर कसरी पाउन सकिन्छ नि? उहाँले मलाई भन्नुभयो, उनको एकजना निकै मिल्ने साथी छ, स्कुल पनि सँगै पढेको, घर चाहिँ साविक रोल्पा नगरपालिका 5 मा पर्छ, घर पनि नजिकै नजिकै छ, उनीहरू बीच सबै कुराहरू एक अर्का बीच सेयर हुन्छ। यसो भनेपछि उनको नाम थर सबै मैले थाहा पाइसकेपछि उनी मेरो साली पनि हुन् भन्नुभयो। तर मैले उनको नाम भन्न चाहिनँ। नाम भने बीबाट आउँछ अनि थर चाहिँ डाँगी हो, उनीबाट चाहिँ उनको नम्बर पाउन सक्छौ भन्नुभयो। उनको भन्नाले यसबाट आउने केटी जो मैले फोटो हेरेर नम्बर मागेको थिएँ, जेठानले सालीबाट सबै कुरा मिल्छ भन्नुभयो। त्यसैले मैले उनको नम्बर नै भए पनि दिनु न, म उनीसँग कुरा गरेर यसबाट आउनेको नम्बर माग्छु भने। नभन्दै उहाँले बीबाट आउनेको नम्बर दिनुभयो। त्यति बेलासम्म बेलुकाको 8 बजिसकेको थियो। मैले बीबाट आउनेहरूको नम्बर पाएपछि कल गरेँ। उनीले फोन पनि उठाइन्।
अनि मैले उनीलाई भने, उनको नाम भनेर तिमी फलाना हो भने। उनीले हजुर हो भनिन्। बरु तपाईँ को हो नि भनिन्। मैले मेरो नाम भनेन। अनि उनले भनिन्, तपाईँले मलाई कसरी चिन्नुभयो? मैले भने, जसरी चिने पनि मैले तिमीलाई चिने, कुरा सकियो नि। मेरो तिमीसँग केही काम छ, आज म अलि बिजी छु, भोलि दिनभरि पनि कसैसँग कुरा गर्न पाउँदिनँ होला, म आज फोन राख्छु, भोलि आफै कल गर्छु भने। अनि मैले फोन राखेँ। अर्को दिन बिहान मेरो क्लास थियो, दिउँसो इन्टरभ्यू थियो, त्यसैले त त्यस दिन चाँडै सुतेँ। अर्को दिन बिहान 5 बज्न नपाउँदै म क्लास लिन बालाजुदेखि लगनखेलतिर लागेँ। बिहान क्लास सकेर नास्ता मात्र खाएर इन्टरभ्यूको लागि म उतै बसेँ। दिनभरि बस्दा बस्दा बेलुकाको 7 बजिसक्यो। छोटो दिन भएकाले रात पनि भइसकेको थियो। इन्टरभ्यू दिएर माथिल्लो तलाबाट तल झर्ने क्रममा शौचालय छिरेँ। मैले मोबाइल त्यही छोडेछु। रात परेको र घर जान हतार भएको कारण मैले मोबाइल नै याद गरेन। अलि अगाडि गएर कति बज्यो भने मोबाइल हेर्न खोज्दा गोजीमा मोबाइल थिएन। फोन गर्दा अफ भन्थ्यो। फर्केर खोज्न जाँदा मोबाइल भेटिएन। हिजो भर्खरै नयाँ नम्बर पाएको मोबाइलमा सेभ गरेर राखेको थिएन, तर नम्बर चाहिँ याद भएन। मेरो मोबाइल हराएपछि उनी लगायत सबैसँग सबैबाट झन्डै 10 दिन सम्पर्कविहीन भए। त्यति बेला बुवा मलेसियामा हुनुहुन्थ्यो। उहाँ आउन केही दिन मात्र बाँकी थियो। भाइलाई म्यासेज गरेर त्यो मान्छे किन अनलाइन आउँदैन, फोन पनि लाग्दैन, कहाँ गयो भनेर सोध्नु भएछ। अनि भाइले सबै कुरा भनेपछि मैले मोबाइल ल्याइदिन्छु भन्नुभएछ। त्यसैले म बुवा नआउँदासम्म मोबाइल बिना नै बसेँ। बुबा मङ्सिरको 19 गते नेपाल आउनुभयो। मलेसियादेखि काठमाडौँ पुग्नुभयो। मलाई एउटा मोबाइल ल्याइदिनु भएको थियो। अनि मैले टेलिकममा गएर हराएको नम्बर निकालेँ, सबै एप्लिकेसनहरू डाउनलोड गरेँ। उनको नम्बर पहिले नै मोबाइलमा सेभ गरेको कारण नम्बर नभए पनि इमोमा कनेक्ट भएको देखियो। अनि मैले उनीलाई अनलाइन देखेपछि बोलाएँ। उनीले यत्तिका दिन कहाँ हराएको भनिन्। मैले भने, मोबाइल हराएर सम्पर्कविहीन भएको मात्र हो, खासमा कतै गएको होइन, हराएको छैन भने। अनि उनको नम्बर मागे। उनले आफ्नो नम्बर दिइन्। त्यस दिन केही समय मात्र फोनमा गफ गर्यौँ। मैले त्यति बेला यसबाट आउनेको नम्बर मागेन, तर त्यसको 2-3 दिनपछि मागे। उनले नम्बर दिइनन्। जहिले उनीलाई कल गर्थे अनि यसबाट आउनेको नम्बर माग्थे, तर उनले सधैँ अनेक बहाना बनाउँदै नम्बर दिन चाहेनन्। धेरैले भन्ने गर्छन् नि जानुजी, मान्छेको मन भनेको त बगेको पानी जस्तै हो, जसले जता ढल्कायो उतैतिर जान्छ भन्थे। साँच्चीकै हो रहेछ जानुजी, मलाई थाहा भएन। उनले यसबाट आउनेको नम्बर दिनुको साटो म प्रति उनले माया देखाउँदै गइन्। समय बित्दै गयो जानुजी, उनीबाट नम्बर माग्न खोजेको, तर नम्बर नै नदिएकै कारण म उनीसँग दिनदिनै गफ गर्दा गर्दै कति बेला उनको मायामा फसेछु मलाई नै थाहा भएन। अनि हाम्रो पहिलो भेट 2075 साल पुस 30 गते बिहान 10 बजे प्युठानको किमी चौरमा भयो। म माघ मनाउन काठमाडौँदेखि रोल्पा आउने क्रममा केमी चौरमा झर्ने अनि उनी माघ मनाउन दाङ जाने कुरा, त्यसैले हाम्रो भेट हुने ठाउँ प्युठान किमी चौर राख्यौँ। नभन्दै हामीहरू त्यही भेट भयौँ। मान्छे मायामा फसेपछि कसैले भनेको पनि मान्दैन भन्थे। मान्छे मायामा फसेपछि एक ठाउँमा जानुपर्ने ठाउँ अर्को ठाउँ जान्छ भन्थे। म पनि ठिक त्यसै भएँ। रोल्पा जानुपर्ने मान्छे म घोराही उनको दिदीहरूको कोठामा पुगेँ। उनको दिदीहरूले त्यति बेलासम्म हाम्रो बारेमा सबै कुराहरू थाहा पाइसक्नु भएको थियो, त्यसैले केही भन्नु भएन। म त्यहाँ एकछिन बसेर रोल्पा नाइट गाडीमा फर्केँ, किनभने अर्को दिन माघ 1 गते थारू लगायत मगरहरूको महान पर्व माघे सङ्क्रान्ति। त्यसैले म जसरी भए पनि 1 गते बिहानै घर पुग्नु पर्ने थियो। नभन्दै बिहान 6:30 बजेतिर घर पुगेँ। दिन बित्दै गयो। मेरो कुकिङ कोर्स पनि सकियो। बाहिरको लागि एप्लाई गरेको भिसा पनि आएको थिएन। त्यसैले क्याजुलमा काम गर्नलाई म अनि अनिल भन्ने दाईसँग दोलखा चरीकोट 7 दोबाटोको चोकैमा रहेको ड्रिम क्याफे एन्ड लजमा पुग्यौं। त्यहाँको झन्डै एक महिना बसाएपछि हामी काठमाडौँ फर्कियौं। त्यसको केही हप्तामै मलाई पहिलेको बिरामीले फर्कायो। औषधि खाँदै थिएँ। प्रत्येक महिना चेक अफ गर्न पाटन अस्पताल जानु पर्थ्यो। त्यति बेला नै युएको क्याराभियामा मेरो भिसा आयो। डाक्टरसँग सल्लाह मागे। डाक्टरले तपाईँको ज्यानभन्दा पैसा ठुलो हो भने तपाईँ विदेश जान सक्नुहुन्छ, होइन भने उपचार यतै गर्नु, पछि हात खुट्टा जे पनि हुन सक्छन्, त्यति बेला हामीहरूले केही जिम्मेवारी लिन सक्दैनौँ भन्नुभयो। किनभने मेरो पहिलेको समस्या हात र खुट्टाको थियो। अनि मैले सोचेँ पहिले पूर्ण रूपमा सन्चो हुन्छु अनि पैसा कमाउँछु भने। त्यसैले मेरो त्यो युए क्याराभियाको भिसा क्यान्सल गरेर घरमा बसेर महिनाको कहिले एक कहिले दुई पटक पाटन गएर उपचार गर्न लागे। अनि उनीसँग पनि कहिले काहीँ गफगाफ हुन्थ्यो। समय बित्दै गयो। विषम 2076 साल वैशाख 11 गते बुधबार म काठमाडौँको पाटन अस्पतालमा चेक अफ गर्न जानुपर्ने थियो। त्यसैले म वैशाख 9 गते घरबाट लिबाङ हिँडेँ काठमाडौँ जानको लागि। त्यस दिन ढिला गरेको अनि गाडीमा सिट नपाएपछि मैले अर्को दिनको टिकट काटेर लिबाङ बसिरहेको थिएँ। एकछिन उनीसँग कुरा भयो। उनी भनेको बीबाट नाम आउनेवाली। उनले सोधिन्, काठमाडौँ कहिले जाने? मैले भने आज जाने भनेको भएन, भोलि जान्छु होला भने। अनि उनीले भनिन्, म पनि काठमाडौँ जानु छ, तपाईँ पनि जाने भए केही दिन कुर्नु न, सँगै जाउँला। उनीले यही भनिन्। तर मैले भने मेरो अस्पतालमा 11 गते फलोअप छ, यदि म समयमा गएन भने पछि केही भए हामी जिम्मेवारी छैनौँ भन्नुभएको छ, म जसरी भए पनि जानुपर्छ भने। बरु तिमी पछि आऊ, म अहिले जान्छु, भए उतै भेटौँला, नभए म फर्किने बेलामा तिमी र म भेटौँला भने। त्यतिकैमा उनीले भनिन्, तपाईँ भोलि काठमाडौँ जाने भए म भोलि लिबाङ आउन लागेको छु, भोलि एकछिन भेटौँ न भनेर उनीले मलाई अनुरोध गरिन्। मैले पनि हुन्छ भने। त्यस दिन त्यत्तिकैमा दिन गयो अनि बेलुका म लिबाङमै सुतेँ। जिन्दगीमा कहिले उकालो कहिले ओह्रालो हुन्छ, कहाँनिर राम्रो बाटो कहाँनिर अप्ठ्यारो बाटो छ भनेर अगाडि आउने बाटाहरू अथवा भोलिका दिनहरू कसैलाई थाहा हुँदैन भन्थे। हो रहेछ जानुजी। अर्को दिन बिहान उनीले फोन गरेर म सुलीचौर आउँछु, तपाईँ त्यही आउनु, त्यहाँ भेटौँला भनिन्। अनि मैले बिहान हतार हतार खाना खाएर सुलीचौर गएँ। उनीसँग भेट भयो, गफ गर्यौँ। त्यसको एकछिनमा उनले मलाई यस्तो कुरा भनिन्, म अचम्ममा परेँ। म के गरौँ गरौँ भएँ। उनीलाई कयौँ पटक सम्झाउन खोजेँ तर उनीले मानेनन्। त्यो कुरा के हो भने नि जानुजी, उनले मलाई भनिन्, म घरबाट भागेर आएँ, म अब तपाईँसँग नै जान्छु, तपाईँले जहाँ लानुहुन्छ म त्यही जान्छु। म अब जिन्दगीभर त्यो घर फर्केर नजाने निर्णय गरेँ, म त्यो घरमा कति पनि जाँदिनँ भनिन्। तिमी त्यस्तो कुरा नगर, अहिले म त अस्पताल जान आएको मान्छे, तिमी अहिले घर फर्क, बरु म एक दिन तिमीलाई लिन आउँछु भने। तर उनी मानेनन्। गए तपाईँसँगै जान्छु, नत्र मरिदिन्छु, तर म घर फर्केर जाँदिनँ भनिन्। जानुजी, म कहाँ हिँडेको मान्छे, कस्तो ठाउँमा गएर फसेँ, मैले के गर्दैछु के भन्दैछु म आफैलाई थाहा थिएन जानुजी। उनीले आफ्नो जिद्दी गरेर मान्दै नमानेपछि म उनलाई पनि काठमाडौँ लगेर जाने निर्णय गरेँ। किनभने म अस्पताल हिँडेको मान्छे, मलाई मेरो ज्यानको उपचार भन्दा अरू केही कुरा ठुलो थिएन। उनी पनि काठमाडौँ जाने भएपछि हामी सुलीचौरबाट काठमाडौँको लागि भालुबाङतिर लाग्यौँ। तर जुन हामी चढेको गाडी थियो त्यो गाडी चाहिँ भालुबाङसम्मको मात्र थियो। त्यहाँबाट अर्को गाडी चेन्ज गरेर नाइट गाडीमा हामी काठमाडौँतिर लाग्यौँ। अर्को दिन बिहान हामी काठमाडौँ बस पार्क पुग्यौँ। म सधैँ आन्टीहरूको होटेलमा जाने मान्छे, त्यो पटक त्यहाँ गएन, किनभने मेरो साथमा उनी पनि थिइन्। त्यसैले अर्को होटेलमा गयौँ अनि उनीलाई त्यही छोडेर म पाटन अस्पतालतिर लागेँ। त्यहाँ मान्छेहरूको भिड भएको कारण म अस्पतालबाट बेलुका मात्र होटेल फर्किएँ। त्यति बेलासम्म उनी त्यही थिइन्। मैले बेलुका इमो खोलेँ। उनको साइली दिदी मलाई कहाँ छौ तिमीहरू भन्नुभयो।
मैले काठमाडौँ छौँ दिदी भने। उहाँले रिसाउँदै भन्नुभयो, कस्तो पागल जस्तो मान्छे हो, केटी लगेर घर जान्छन् कि काठमाडौँ जान्छन् भन्नुभयो। म केही बोलिनँ जानुजी। भन्न मन त थियो मलाई, हो म पागल नै हो, अस्पताल हिँडेको मान्छे, तपाईँको बहिनी आएर यस्तो भनिन् उस्तो भनिन्, अनि म के गरौँ त, मेरो ज्यानभन्दा ठुलो तपाईँको बहिनी होइन भन्न मन थियो, तर भनेन। आफैले आफैलाई कन्ट्रोलमा राखेर उहाँको जवाब पनि फर्काएन। अनि म अफ भएँ। उता घरमा भने कसैलाई थाहा थिएन, तर गाउँमा भने भित्रभित्रै सौगातले केटी भगाएर काठमाडौँ गएको छ भन्ने हल्ला चलेको छ। त्यसैले घरबाट अर्को दिन बाबाले फोन गरेर सोध्नुभयो, खास कुरा के हो भन्नुभयो। मैले जे हो सबै सत्य बताएँ। अनि बुवाले तिमीहरू यहाँ आऊ, बाँकी सबै हामी मिलाउँछौँ भन्नुभयो। अनि हामी वैशाख महिनाकै 19 गते काठमाडौँदेखि रोल्पा फर्क्यौँ। केही दिन लेबाङमै बस्यौँ। उता घरमा बिहेको लागि सबै तयारी गर्दै हुनुहुन्थ्यो। सबै तयारी पुरा भएपछि हामीहरू लिबाङदेखि 7-8 जना जति मान्छेहरू 22 गते बेलुका घर गयौँ। अनि 2076 साल वैशाख 23 गते सोमबारका दिन सामाजिक तरिकाले हाम्रो विवाह सम्पन्न भयो। दिन बित्दै गयो, जे हुनु भइसक्यो, बाँकी बितेको कुरा सम्झेर केही काम छैन भनेर बसेँ। बिहे भएपछि सबै साथीहरू बिस्तारै बिस्तारै मबाट टाढिए, म पनि टाढिँदै गएँ। वैशाख सकियो, जेठ सकियो। उनीले साउन बर्खा बार्नुपर्छ हामीले भनेर उनी माइत गइन्। असार नसकिँदै गएको मान्छे भदौको 26 गते घर आएनन्। अनि उनले बेला बेलामा मलाई भन्ने गर्थिन्, तपाईँको कोही केटी छैन, यस्तै भन्ने गर्थिन्। अनि मैले भन्थेँ, कोही नभएर त तिमीसँग बिहे गरेको, नत्र किन गर्थे? एकपटक दुई पटक नभएर पटक पटक त्यही कुरा सोधेपछि मलाई शङ्का लाग्यो। अनि मैले बुझ्न खोजेँ, उनी समय समयमा अरू कसैसँग गफ गर्ने रहेछिन्, उनी अरूसँगै फोन गर्ने रहेछिन्। आदरणीय श्रोता, आजको कार्यक्रम जीवन कहानीको लागि छुट्याइएको निर्धारित समय सकिसकेको छ। रोल्पाका साथी सौगात पुन मगरजीको जीवन कहानी भने अझै बाँकी छ। उहाँको बाँकी जीवन भोगाईको कहानी सुन्नको लागि तपाईँले अर्को हप्ताको मंगलबारको प्रतीक्षा गर्नुपर्छ है।